Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ओजराज उपाध्याय लोहनीसँग। यो नाम काफी छ, ज्योतिषीको क्षेत्रमा राम्रो नाम चलेको व्यक्तित्व हुनुहुन्छ। लामो समय टेलिभिजनमा पनि देखिएको, लामो समयदेखि सञ्चारकर्म पनि गरिराखेको व्यक्तित्व हुनुहुन्छ र कयौँ वर्षदेखि हामी सँगै कुरा गरिरहेका छौँ र खास गरी नयाँ वर्ष सुरुवात हुँदाखेरि उहाँसँग हामी कुराकानी गर्ने गर्दछौँ। उहाँले देशको नयाँ वर्षको भविष्यफल कस्तो छ भन्ने कुराको बारेमा आगत र विगत दुवै कुरा विस्तारपूर्वक बताउने गर्नुहुन्छ। आज पनि हामी यस विषयमा उहाँसँग विस्तारपूर्वक चर्चा गर्नेछौँ। सर्वप्रथम यहाँलाई नयाँ वर्षको शुभकामना। त्यो नयाँ वर्ष 2083 साल प्रवेश गरेको छ र त्यो प्रवेश गरेको वर्षको आरम्भको दिन मङ्गलबार परेको छ। त्यसपछिका कुराहरू के के छन् आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। केही कुराहरू सार्वजनिक रूपमा आएका छन् कि यो वर्षको गुरु राजा गुरु हो र मन्त्री चाहिँ मङ्गल हो भनेर। राजा गुरु र मङ्गलको बिचको सम्बन्ध कस्तो, त्यो सम्बन्ध राम्रो हुँदा के फल प्राप्त हुन्छ, नराम्रो हुँदा के हुन्छ र हाम्रो यो वर्षभरिको योग फल कस्तो छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। गुरु यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई धेरै धेरै र सम्पूर्ण ग्लोवल टेलिभिजन परिवारलाई नव वर्ष 2083 को यो बिहानको शुभ मुहुर्तमा हार्दिक मङ्गलमय शुभकामना र आम दर्शक संसारभरि रहनुहुने र हाम्रो विक्रम सम्वतलाई मान्नुहुने र पूर्वीय ज्योतिषलाई आत्मसात गर्नुहुने सबैलाई यो नयाँ वर्षको प्रातःकालीन समय यो वर्ष यहाँहरूको सुख समृद्धि उन्नति प्रगति खुसी शान्ति र आनन्द प्राप्त होस्।
83को
पारिवारिक सुख, बाहिर सुख, नाम इज्जत मान प्रतिष्ठा वृद्धि होस् र सर्वत्र विजय प्राप्त होस् र ऐतिहासिक देश नेपाल बनोस्। र यहाँहरूलाई शुभकामनाका साथसाथै म प्रकाशजी मार्फत देश नयाँ बाटोमा छ र यो एउटा याचना यहाँ मार्फत गर्छु। संसारको जुन कुनामा भए पनि स्वार्थलाई सीमित गरेर देशलाई माया गरिदिनुहोस्, यो चाहिँ मेरो अनुरोध भयो र नववर्षको शुभकामना चाहिँ सबैलाई भयो।
यो आग्रह भयो। यो गुरु यो जस्तै वर्षको सुरुकै दिन नि, जस्तै अब हामी आम मान्छेहरूले हेर्दाखेरि त मङ्गलबारबाट आरम्भ भयो। मैले पढ्दै थिएँ, तपाईँले कतै लेखोटमा लेख्नु भएको रहेछ, तपाईँकै पढ्दै थिएँ मैले। यो वर्षको गुरु राजा चाहिँ गुरु अनि मन्त्री चाहिँ मङ्गल भन्नुभएको रहेछ।
हजुर,
यो कुरा त सत्य हो।
यस्तो भयो। वर्ष कस्तो हुन्छ भने वर्ष आरम्भमा चाहिँ हाम्रो दुईटा सम्वतको परिवर्तनको दिनलाई चाहिँ राजा र मन्त्रीको रूपमा विभाजन गरेको छ। जस्तो शाक्य सम्वत चैत्र शुक्ल प्रतिपदाबाट आरम्भ हुन्छ, त्यसलाई चाहिँ त्यसको दिनको बार चाहिँ राजा हुन्छन् र विक्रम सम्वत वैशाख 1 गतेबाट आरम्भ हुन्छ, त्यसको लागि चाहिँ राजा त्यो बारको चाहिँ जुन बार हुन्छ त्यो बारको मन्त्री हुन्छन्। अनि यस वर्ष संवत्सर परेवा बृहस्पतिबार परेको भएर राजा बृहस्पति भए र मङ्गलबार वैशाख सङ्क्रान्ति परेको हुनाले मङ्गल चाहिँ मन्त्री भए।
यी दुईटाको बिचको सम्बन्ध चाहिँ कस्तो रहन्छ?
अब हजुरले यसरी बुझ्दा हुन्छ, बृहस्पतिको सम्बन्ध कहाँ कहाँ रहन्छ भन्दाखेरि धर्माधिकारी, शिक्षाधिकारी, नैतिकवान, इमान्दार अनि निष्पक्षता र इमान्दारिता।
किनभने बृहस्पतिलाई गुरु मानिन्छ, ग्रहहरूमा सर्वश्रेष्ठ मानिन्छ। यसलाई हामीले यसरी बुझौँ, यो वर्ष गुरुको र सेनाको संयोग हो। मङ्गल चाहिँ सेनापति हो। ग्रहहरूमा मङ्गललाई सेनाको रूप मानिएको छ।
यी दुईटाको सम्बन्ध चाहिँ राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ। तर कहिले कहिले अब मङ्गल ग्रह त हतियारधारी हो नि त, कहिलेकाहीँ चाहिँ उसले अवज्ञा गर्न सक्छ। त्यस्तो बेलामा चाहिँ अलिकति यसो तछाड मछाडको स्थिति आउन सक्छ भन्ने हो।
तर
अब हामी यो कथा कहाँ जोड्न सक्छौँ भने कार्तवीर्यसँग जोड्न सक्छौँ। उसले कुरोलाई पनि अवज्ञा गरेको छ। र अब तर पनि के हो भने धर्म, निष्ठा, नीति, इमान, शिक्षाको अधिपति राजा हुँदाखेरि शैक्षिक क्षेत्रलाई र बौद्धिक वर्गलाई र धर्मलाई बल पुर्याउँछ। अन्त्यमा सेनालाई पनि शक्ति चाहिन्छ, हतियार त बिना शक्ति चल्दैन।
चल्दैन,
त्यस अर्थमा प्रभावशाली चाहिँ सेनापतिभन्दा गुरु नै हुन्छन् र चाहेको कुरा गुरुले चाहेकै कुरा धेरै हुन्छ। त्यसले गर्दा सकारात्मक पक्ष पनि बल।
सकारात्मक। अब भनेपछि यी दुईटाको मिलन अथवा योग राम्रो हुन्छ भनेदेखि त नेपाल त समुन्नतिको पथमा पो जाने भयो त।
होइन, नेपाललाई समुन्नतिको पथमा त हजुरको चाहिँ नि विसङ्गति र विकृतिको अन्त्य गर्ने वर्ष हामीले गत वर्ष यही टेबलमा बसेर संवाद गऱ्यौँ, जसले त्यो एउटा 79देखि सुरु गर्दै आएका ग्रह गोचरले अन्तिम चाहिँ नि बढार्ने वर्ष चाहिँ 82 बनाएको। अब 82ले त सबै कुराको व्यवस्थापन गर्यो, तर अब त्यसको जगमा उभिएको वर्तमान वर्ष हो, त्यसका अवयवहरू बाँकी छन्।
कुरो जस्तो अघिल्लो वर्ष चाहिँ यहाँले भन्नुभएको कि अब नयाँ शक्तिको उदय हुन्छ भनेर लाक्षणिक रूपमा भन्नुभयो।
सतर्क भएन भने चाहिँ फेरि
त्यो भने मतलब चाहिँ यही अहिले जसरी चाहिँ नि बालेनजीहरूको उदय भयो यसैलाई लक्षित गर्नुभएको थियो कि के थियो?
होइन, बालेनजी भन्दा नि हामीले त एउटा कुनै यो आमूल विकृति र विसङ्गतिका विरुद्धमा चाहिँ अब मै आफ्नो चाहिँ जसले आफ्नो लाल पूर्जा बाउको लाल पूर्जा ठानेर बस्नेहरूलाई घोक्र्याएर निकाल्छन् नै भने हो। त्यो उहाँहरूको अन्त्यको वर्ष थियो।
र
त्यसको चाहिँ नि अहिले देखिएको प्रतीक त अब बालेन नै हो, तर उहाँलाई जुन ग्रह गोचरले र आम नागरिकले त्यहाँ सम्मिश्रण छ कि 82मा जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीमा जानुभयो भने उहाँले त्यो स्थान र मान दुइटै पाउनुहुन्छ। यदि उहाँले अलिकति पनि तलमाथि गर्नुभयो, उहाँ डराउनु भयो, तर्सिनुभयो, किनभने देशमा मैले यहाँलाई भन्नै पर्छ, यो देश चलाउने भन्दाखेरि हजुरको चाहिँ नि के अरे तिनवटा कुरा त अनिवार्य हुन्छ, धेरै कुरा हुन्छ, तिनवटा कुरा अनिवार्य हुन्छ। एउटा सुरक्षा, अर्को अर्थतन्त्र, अर्को कूटनीति। ज्योतिषका दृष्टिकोणमा 2083 तिनैवटा पक्ष चाहिँ गडबड छ।
गडबड छ अर्थतन्त्र पनि, सुरक्षा पनि, कूटनीति पनि।
त्यसले गर्दाखेरि त्यो व्यवस्थापन र समन्वय गरेर जानुभयो भने उहाँ एउटा युग पुरुष बन्नुहुन्छ, नभए कलङ्कित बन्नुहुन्छ। तर समय चाहिँ अघि बढ्छ है, फेरि उहाँलाई पर्खेर बस्दैन।
अर्थतन्त्र चाहिँ डामाडोल हुन्छ।
अब यहाँनिर मैले त त्यो भन्दाखेरि त हजुरको प्रमाण दिनुपर्ने हुन्छ। जस्तो वर्षको आरम्भमा हामीले तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। पहिलो भनेको वर्षको संवत्सर। यो संवत्सर नै कस्तो भने रौद्र नाम गरेको संवत्सर भनेको चाहिँ शिवजीको एकदम चाहिँ नि डरलाग्दो रूप, संहार। फेरि संहार भनेपछि यो त्यो सबैलाई होइन, जो जो खराब छन् तिनलाई संहार गर्ने रूप हो। त्यसले के गर्छ भने अनि त्यसको लागि चाहिँ कहाँ संहारको रूप कहाँबाट आकर्षित गर्छ भन्दा यो संवत्सरको फल भनेको चोरी, डकैती, लुटपाट, आगजनी आदि कुराहरू हुन्छ। हो, त्यो विकृति र विसङ्गतिको अन्तको लागि रौद्र रूप चाहिँ प्रकट हुन्छ भन्ने मान्यता हो रौद्र संवत्सर नम्बर 1, सहेर बस्दैन।
सहेर बस्दैन।
नम्बर 2, हामीले वर्षफल भन्दाखेरि वर्षको राजा र मन्त्रीको कुरा भयो। त्यो भनेको धर्माधिकारी, शिक्षाधिकारी, जिम्मेवार, इमान्दार बृहस्पति भए। तर लगनशील, मेहनत, परिश्रम र सक्षम, तर अलिक क्रोधी ग्रह मङ्गल भयो। मङ्गलको सम्बन्ध हजुरको चाहिँ नि हतियारमा रहन्छ, रोगमा रहन्छ, मङ्गलको सम्बन्ध सेनामा रहन्छ, अनि मङ्गलको सम्बन्ध जमिनमा रहन्छ र अनि चोरी चकारीमा पनि रहन्छ। यस्ता चाहिँ के भयो त मन्त्री भए। फेरि भन्ने बित्तिकै आजभोलि त फेरि त्यो टुक्राएर हाल्ने चलन छ, अनि त्यो यो शब्द जोडेर यस्ता चाहिँ मन्त्री भए भनेर चाहिँ हजुरले पक्कै हाल्नुहुन्छ। अनि अर्को चाहिँ के हो त फेरि महत्त्वपूर्ण कुरा के हो भने यी त सबै चाहिँ नि हामीले एउटा एउटा नाम दिएको भयो। जस्तै अब विक्रमादित्य सम्वतकै कुरा गर्ने बेलामा पनि अब कतिपयले चाहिँ नि अब कपोल कल्पित तरिकाले राजा विक्रमादित्यबाट सुरुवाती भनेको छ। अब अधिकांश आलेखहरूमा राजा विक्रमादित्य छैटौँ शताब्दीतिरको भन्ने पाइन्छ, विक्रम सम्वत त्यहाँ गएर जोडिएकै छैन। कसैले क्रमभङ्गता पनि भनेका छन्, कसैले चाहिँ नि विक्रम भन्दा चाहिँ विशिष्टताको क्रम आरम्भ भन्ने छ, आफ्नो व्याख्या छ। तर फेरि हाम्रो साँखु इतिहास र नेपालको 32 पुतलीको कथासँग जोडिएको राजा विक्रमादित्य भन्ने पनि छन् फेरि। एनिवे जेसुकै होस्, तर मुख्य चाहिँ के हुन्छ भने जस्तो अहिले हजुरले र मैले कुरा गर्ने बेलामा यो कुरा कसरी प्रभाव हुन्छ र आम दर्शकले कसरी सुन्छन् भन्ने सबै निर्णय चाहिँ यो समयले गर्ने हो।
समयले गर्ने।
यो समय राम्रो छ भने हाम्रो कुराहरूले राम्रोसँग सुनिदिन्छन्, खराब छ भने नराम्रोसँग सुनिदिन्छन्, कुरो त्यही हुन्छ।
अहिलेको समय भनेको चाहिँ
अब मैले यहाँलाई एकैछिन निवेदन गर्दैछु, माफ गर्नु, मैले रोक्न खोजेँ। अर्को हामीले ठ्याक्कै हेर्नुपर्ने चाहिँ के हो भने मेषमा सूर्यले प्रवेश गर्दा चाहिँ ठ्याक्क नयाँ वर्ष आरम्भ हुन्छ हो। हामीले हेर्नुपर्ने भनेको नेपाली पात्रो अनुसार 2083 साल आजको दिन हामी बिहान कुरा गरिरहँदा दिउँसो 12:04 चाहिँ मेष राशिमा सूर्य प्रवेश गर्नुहुन्छ। अनि सम्पूर्ण ग्रह ब्रह्माण्ड सूर्यमै आधारित छन् भन्ने चाहिँ त्यो ज्ञान र विज्ञान दुवैको मान्यता हो। त्यसो भएर सूर्यलाई ग्रहमा राजा भनेर ज्योतिषले, यतातिर चाहिँ विज्ञान शास्त्रीहरूले भन्दाखेरि सूर्यकै गुरुत्वाकर्षणमा चाहिँ अन्य ग्रहहरू घुम्छन् भन्छ, होइन त?
घुम्छन्।
सूर्यले प्रवेश गरेको समय र मुहुर्त त्यो 2000 आज जुन 83 सालको हामी कुरा गरिरहेका छौँ, 2000 के अरे यो 83 वर्ष अगाडि को दिन सूर्य प्रवेश गरेको मुहुर्तदेखि यो परम्परा चल्दै आयो।
हो, 83।
र यसलाई के थियो भने अलि अगाडि हाम्रो कहाँ यो गते त कामकाजी कुरा हो कि गतेमा त्यत्रो अर्थ छैन, किन गतेको अर्थ हो गतिले निर्धारण गर्ने भएर गते भन्ने, सूर्यको गतिले कहिले 29 कहिले चाहिँ 32 महिनाहरू अनुसार सूर्यको गतिले गते निर्धारण गरेको हुनाले हामीले गते भने पहिले पहिले तिथि भनिन्थ्यो। हामीले पुराना पुराना कुनै सन्धि सम्झौता हेऱ्यौँ भने पनि फलानु पक्ष फलानु मासे फलानु तिथय भन्ने कुरा पाउँछौँ। र मैले यहाँलाई के निवेदन गर्न खोजेको हो भने नववर्ष आरम्भको मूल कुरो चाहिँ त्यो वर्ष प्रवेश लग्न हो, त्यो चाहिँ कर्कट लग्नमा भएको छ। 2083 को वर्ष प्रवेश कर्कट लग्नमा भएको छ। सूर्य मेषमा जाँदै गर्दा कर्कट लग्न परेको छ।
मेषमा प्रवेश।
अब कर्कट लग्नको स्वामी चन्द्रमा आठौँ भाव मृत्यु भावमा गएर बसेको छ र ग्रहण योग बनाएर बसेको छ र वर्षारम्भ काल सर्पयोगमा भएको छ। त्यो भनेको चाहिँ उतर चढाव बढी भने
ए
काल सर्पयोगको कुरा गर्दा
गजाङ गुजुङ भइरहन्छ।
उतर चढाव बढी हुन्छ। अनि अर्को चाहिँ के हो भने आठौँ भाव त अर्थभाव हो। अर्थभावमा ग्रहणयोग बनाएको चन्द्रमा लग्नेश गएर भए अर्थतन्त्र अत्यन्तै कठिन अवस्थामा पुग्छ, सङ्कटको अवस्थामा पुग्छ। अनि सप्तम भाव चाहिँ कूटनीति भाव हो। कूटनीति भावको मालिक वर्ष लग्नको मालिक जो छ त्यो चाहिँ के छ त हजुरको भने मङ्गलसँग गएर बृहस्पतिको घरमा गएर बसेको छ। त्यसले के गर्छ भने सकारात्मक परम्परागत सांस्कृतिक ऐतिहासिक कुराहरूलाई चाहिँ सम्बोधन गर भन्छ नेपालले।
त्यहाँ निच बुझ्छ, किन गर्ने भन्छ कुटनीतिले, त्यहाँ असन्तुलन हुन्छ।
त्यसकारण अघि यहाँले भन्नुभयो नि तिनवटा चिज,
अर्को भयो सुरक्षा, सुरक्षाको अधिपति वर्षको राजा भए, मन्त्री भए, तिनी निच ग्रह बुधसँग कहाँ बसे? बृहस्पतिकै घरमा बसे। अनि वर्ष लग्नमा चाहिँ कस्तो भइदियो हजुरको भने वर्ष लग्नाधिपति आठौँ भावमा बस्यो अनि भाग्याधिपति बृहस्पति 12औं भावमा गएर बस्यो। देशको राशिदेखि आठौँ भावमा बृहस्पति बस्यो अनि चौथा भावमा चन्द्रमा राहु बस्यो। अनि घर झगडाले अर्थतन्त्र अरू कमजोर बन्न सक्छ। फेरि अर्को खालको एउटा यदि विवेक पुर्याइएन, संयम भइएन, दम्ब देखाइयो भने चाहिँ फेरि अर्को
सङ्कट।
सङ्कट र नयाँ क्रान्ति हुनसक्छ फेरि। तर जे हुन्छ राम्रोको लागि हुन्छ, किनभने यसको सङ्केत 82ले गरिसकेको छ। 82को मार्गचित्रभित्र कोही हिँड्दैन भने त्यसलाई घोक्र्याएर अर्को हिँड्न आइहाल्छ,
82कै जस्तै सङ्कट 83मा पनि त आउँछ।
आउन सक्ने सम्भावना हुन्छ यदि विधि पुगेन भने। 82मा चाहिँ जे भए नि आउने हो,
82ले चाहिँ एउटा के गरिदियो भनेदेखि पुरानो चिजहरूलाई बढाएर दियो, खास गरी पार्टी र नेताहरूलाई।
पुरानो चिज बढाएर होइन, प्रवृत्तिलाई बढाएर दियो। किनभने उहाँहरूमा दम्ब थियो, हामीले भनेको चाहिँ सही हो, हामी बाहेक केही पनि छैन भने, र छँदा पनि थिएन। होइन, उहाँहरू तीन दल मिलेपछि कसैको केही पनि थिएन, तर दुई तिहाई उहाँहरू मिल्दा त जम्मै मिल्दा त अर्को त तिहाई नै थिएन।
थिएन।
अनि आखिर उहाँहरू जुन पक्ष विपक्ष जुन व्यवस्था छ त उहाँहरू सबैजना चाहिँ एकमुखै हुनुहुन्थ्यो नि त। तर ग्रह के चाहँदै थियो भने विकृति र विसङ्गतिको पछि नलाग है भनेर धम्की दिँदै थियो। हामीले त्यसैको व्याख्या गरेका हौँ।
तपाईँले अघिल्लोचोटि भनेको मलाई अर्को कुराको पनि के सम्झना छ भने मान्छेले बजारमा धेरैचोटि चर्चा गरे, छैटौँचोटि सातौँचोटि प्रधानमन्त्री देउवा भनेर। तपाईँले चाहिँ बजारमा चलेका अच्छा खासा ज्योतिषीहरूभन्दा राम्रो ज्योतिषी देउवा हो है भन्नुभएको मलाई याद थियो र उहाँ प्रधानमन्त्री बन्ने योग चाहिँ मैले देखाएको छैन भनेर भन्नुभएको थियो। भए पनि त्यस्तै ठ्याक्कै परिवर्तन भयो। उहाँ त अझ बालेनजीको बारेमा चाहिँ चर्चा गरौँ न त त्यसो गर्दाखेरि।
अब होइन, यो चाहिँ बडा मुस्किल छ हजुरको। के छ भने जस्तै शेरबहादुरजीको बारेमा, पूर्व प्रधानमन्त्री उहाँको बारेमा कुरा गर्दा त्यो व्यापक रूपमा थियो। यहाँहरू जस्ता सञ्चार माध्यममा फलानु बेला जन्मिएको, यो जन्मिएको, त्यो जन्मिएको, यो नाम त्यो नाम, त्यहाँ पनि थुप्रै अनुमानित कुराहरू गरिएका थिए। कसैले चाहिँ शेरबहादुर नामले कुम्भ राशि भनेका थिए, कसैले 3 सालमा जन्मेको भनेका थिए, कसैले केही भनेका थिए। र धेरैभन्दा धेरै मान्छेको भनाइ के थियो भने उहाँको जन्म 2000 सालमा भाद्र 25को जाँदो 26को आउँदोमा जन्मिएको भन्ने चाहिँ धेरैको भनाइ थियो। त्यो भनाइअनुसार चाहिँ उहाँको शेरबहादुर नाम नभएर चिनामा अर्कै नाम हुन्छ र उहाँको मकर राशि हो, शेरबहादुर नामले कुम्भ राशि हुन्छ। अनि त्यो व्यापक थियो। जस्तै त्योभन्दा अलिक कम व्यापक थियो पूर्व सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको। दुवैको मकर राशि भनेको छ, एउटाको मङ्गलको नक्षत्र भनेको छ, एउटाको फेरि सूर्यको नक्षत्र भनेको छ। त्यो प्रमाणित पनि हुन्छ। जुन घटना घट्यो उहाँको सूर्यको नक्षत्र भयो भने सूर्य राजा भयो, मङ्गल सेना भयो। उहाँलाई चाहिँ बढीभन्दा बढी सेक्युरिटीपूर्ण रूपले सुरक्षित गरियो। तर मङ्गलै शनि राशि स्वामी भएको कारणले गर्दाखेरि र मङ्गलै चाहिँ उहाँको नक्षत्र स्वामी भएको हुनाले अब के त बाघे बाघ जुत्छ, के चाहिँ भेडाइ भेडा जुत्छ नि त। त्यस कारण उहाँलाई एक प्रकारको इग्नोर गरेको पनि देखियो। र त्यो चर्चा नगरौँ, किनभने ओह्रालो लाग्यो मृगलाई बाछै खिच्छ भन्छन्। जे भयो, जे उहाँले गरे हो त्यसको कानुनी उपचारको लागि 2-3 करोड नेपाली नै सायद विमतिमा छैनन् होला। र सभ्य र योग्य नेपालीले उहाँमाथि जे जस्तो व्यवहारहरू भए पार्टी पार्टीभित्र अथवा बाहिर, त्यो चाहिँ अमानवीय भयो भन्नु पर्यो।
प्रसङ्ग आइहाल्यो, यो दुइटालाई जम्मा एक वाक्यमा म टुङ्ग्याएर म अघिल्लोमा जान चाहन्छु।
हजुर,
दुवैको यहाँले भनि नै हाल्नुभयो, जन्ममितिदेखि लिएर उहाँहरूको राशिसम्मको दुवैको अबको योग भने चाहिँ अहिले त बजारमा खुब चर्चा छ, यिनीहरू जेल जान्छन्, यिनीहरू जेल पर्छन्, यिनीहरूको राजनीतिक योग पनि यस्तै रह्यो भनेर। हाम्रो ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूको के देखिन्छ भविष्य?
होइन, अब यसरी हेर्दाखेरि मकर राशिको लागि आगामी जेठको 18 गतेसम्म छैटा बृहस्पति छ र त्यो हिजोको दिनमा पनि त्यही थियो, त्यही आधारसँग बसेर हामीले मैले यहाँसँग यो बारेमा चर्चा गरेको हुँ। त्यो आगामी जेठ 18 गतेसम्म छ। त्यो बिचमा केही अप्ठ्याराहरू आउन सक्छन्,
अहिलेको भन्दा पनि जटिलता आउन सक्छ उहाँहरू,
आउन सक्छ। शत्रु अलि अरू सक्रिय हुन्छ हिजोभन्दा पनि,
शत्रु अझै सक्रिय हुन्छ भने उहाँहरू अझ निर्बल हुनुहुन्छ।
त्यो सम्भावना हुन्छ। तर निर्बल हुँदाखेरि चाहिँ अब लत्रक पर्नुहुन्छ कि फेरि ग्रह चाहिँ रौद्रनाम संवत्सर पनि भएको, सेनापति पनि मन्त्री भएको, अनि वर्ष वैशाखको महिनामा के अरे 5वटा मङ्गलबार पनि परेको, त्यस कारण उहाँहरूले न्यु खोज्ने बेलामा चाहिँ द्वन्द्व भएर फेरि अर्को चाहिँ हताहतै स्थिति आउँदैन भन्ने के ग्यारेन्टी छ र?
त्यो भनेको
जानु पर्ला, जानुभन्दा अगाडि म चाहिँ पितण्ड मत्ताएर जान्छु भन्ने सोच बनाउनु दिनुभयो भने त फेरि समस्या त आउन सक्छ नि त। त्यो पनि छैन,
ए त्यति सजिलै पनि होइन, सजिलै पनि होइन।
छैन छैन छैन
अगाडि बढौँ। अगाडि बढ्दाखेरि चाहिँ बालेनजीको बारेमा चाहिँ फ्याट्ट भन्नु सक्ने कुरा केही पनि रह्यो?
होइन। अब यस्तो छ हजुरको, के छ भने उहाँको चुनावभन्दा अगाडि एकजना मित्रले मलाई अमेरिकाबाट उहाँको चिन्ह पठाउनु भएको थियो, त्यसमा वृक्ष राशि भनेको छ। त्यसमा कति सत्य छ थाहा छैन र वृक्ष राशि अनुसारको चिन्ह बनाएको छ र चन्द्रमा 8औं स्थानमा छ, त्यहाँ पठाएको चिन्हमा त्यो चाहिँ एकदम माथि पुगेर आकाशमा तल झर्ने ग्रह हो। अब राशिको हिसाबले हेर्ने हो भने राशिलाई नै सर्वमान्य भन्ने हो भने यस वर्षका 12 राशिमध्ये सबैभन्दा उत्कृष्ट, बलियो र एकदम शक्तिशाली राशि वृक्ष राशि हो। त्यो रहेछ भने उहाँले सबैलाई टहलाउने वातावरण बन्न सक्छ।
यदि उहाँको राशि वृष रहेछ भनेदेखि, तर त्यो आधिकारिक के हो थाहा छैन।
त्यो हो लडाइँ छ भने थाहा छैन आफू। अब एउटा कुरा त के हो भने जस्तो म हजुरसँग कुरा गर्दैछु आज होइन वर्षौँदेखि, र बिना प्रमाण बिना आधार मलाई कसैले गाली गरून् या सम्मान गरून् मैले त बोल्न भएन नि,
बालेनजीको चाहिँ मलाई एउटा अर्को चर्चा गर्नु मन लागेको यहाँ त्यसबारेमा चाहिँ यहाँलाई थोरै जानकारी होला कि भनेर जिज्ञासा राख्दैछु। म थाहा छैन, म कन्फर्म छैन। उहाँले जुन शपथको दिन, प्रधानमन्त्रीको शपथको दिनमा जसरी त्यो शङ्खनाद गर्नुभयो, पूजा अर्चना, मङ्गलधुन आदि इत्यादि, र वस्त्र उहाँले जुन पहिरनुभयो शिरदेखि पाउसम्मको कालो, यहाँसम्म कि त्यो उहाँलाई ओढाइदिएको सल पनि कालो नै थियो। यसको केही विशेष अर्थ छ?
होइन। अब यो चाहिँ हजुरको यस्तो छ, अब विभिन्न खालका साधनाहरूमा चाहिँ प्रयोग हुन्छ। विशेषतः इस्लामी तान्त्रिकहरूले पनि पहिरन लिएको पाइन्छ। अनि हाम्रो अघोर तन्त्रमा त व्यापक रूपमा कालो वस्त्र प्रयोग नै हुन्छ। अनि यदा कदा कालीको साधना गर्नेहरूले कहीँ कतै प्रयोग गरेको पाइन्छ। र धुमावती भन्ने एउटा अर्को 10 विद्यामध्येको एउटा चाहिँ धुमावती साधनामा पनि काला वस्त्रहरू लगाइन्छ अथवा कालो पहिरनहरू लगाइन्छ। अब अर्को चाहिँ के छ भने म त ज्योतिषी, अब मलाई अलिकति यो साधनाको पनि थोरै अलिकति पहाडको तिल जति ज्ञान भयो भएर मैले यति चर्चा गरिहालेँ। ज्योतिषी पनि त्यो पहाडको तिल जति नै अनुभव हो। त्यसको हिसाबले चाहिँ के छ भने यदि शनि कमजोर छ अथवा शनि नैलाई प्रधान बनाएरै चाहिँ नि आजको पश्चिमी युग शनिको युग हो र पश्चिमी साम्राज्यमा शनिको प्रभाव बढी छ, शनिलाई नै शक्तिशाली बनाउने भन्ने उद्देश्यले पनि लगाउन सक्ने भए शनिको रङ पनि कालो रङ हो। तर उहाँले कसरी लाउनुभयो त्यो व्यक्तिगत कुरा उहाँको कुरा हो र त्यो हजुर जस्तो र हजुर र म जस्तो मान्छेले त्यसबारेमा टिका टिप्पणी वा चर्चा परिचर्चा गर्नु त्यति उपयुक्त भएन, किनभने मान्छेहरू त्यो सोख पनि त हुनसक्छ,
त्यो उहाँको कुरा हो। मान्छेको फेरि हुन त रङ मन पर्ने नि हुनसक्छ, कसैको निलो कसैलाई सेतो।
सोख पनि त हुनसक्छ। फेरि अर्को कुरा नि, अब अर्को चाहिँ के हो भने कालो रङ एक प्रकारको निरपेक्ष रङ हो। निरपेक्ष भने फेरि अब हामी धर्मको राजा निरपेक्ष निरपेक्ष भनेको छौँ नि, भनेको चाहिँ त्यो होइन कि निरपेक्ष भनेको भने कुनै पनि अपेक्षा राख्ने भने उसको कुनै भिन्न रूपै हुँदैन कि त्यहाँ जे समाहित भयो नि कालै हुन्छ। जस्तै अरू रङ चाहिँ रङले परिवर्तन गर्न सक्छ, तर कालो रङलाई अरू रङले परिवर्तन गरेर अर्को रङ बनाउन सक्दैन।
बालेनजीको चाहिँ अरूलाई डोमिनेट गर्ने खालको चाहिँ त्यस्तो ऊ देखिन्छ।
डोमिनेट भन्दा पनि यस्तो छ, उहाँको शक्तिले अरूलाई परास्त गर्न सक्छ। डोमिनेट र परास्त फरक चिज हो। नैतिक र नीतिगत रूपमा गलत प्रवृत्तिको अन्त्य गर्दाखेरि कसैले डोमिनेट गर्यो अथवा डोमिनेट भयो भन्ने ठान्छ भने त्यो गलत हो। त्यो चाहिँ पाँचौँमा उहाँको जुन चिन्ह आयो त्यसमा चाहिँ पाँचौँमा चाहिँ बुधादित्य योग छ होइन। अनि हजुरको चाहिँ त्यहाँ आठौँ भावमा चन्द्रमा छ वृक्ष राशिमा, अनि मेष राशि तुला लग्न छ उहाँको। तुला लग्नमा चाहिँ हजुरको वैशाखको जन्म छ होइन। अब त्यो पठा कति सत्य छ मलाई थाहा छैन। र त्यहाँ चाहिँ अनि तुला लग्नको मेषमा सातौँ भावमा चाहिँ सूर्य र बुध बुधादित्य योग बनाएर बसेका छन् होइन। अनि एउटा कुण्डली फेरि अर्कोलाई अर्को पठाएको छ, त्यहाँ चाहिँ पञ्चम भावमा बुधादित्य योग छ। त्यसो भएर पनि म त्यसमा धेरै चाहिँ बहस गर्न चाहिएन।
कन्फर्म भयो, यो धेरै कन्फर्म भयो, धेरै कन्फर्म भएन।
तर मलाई यति एउटा कुरा के थाहा छ भने यो बालेन यो त्यो भन्दा पनि यो 2082 को
हो, म त्यसमा जानुभन्दा अगाडि एउटा कुरामा क्लियर भएर म त्यहाँ जान चाहेँ।
हजुर हजुर हजुर
बालेनजीको सबैभन्दा बढी काम पर्ने भनेको चाहिँ यो बिचमा म मेरो हिसाबले रविजीसँग परिन्छ, रवि लामिछानेसँग, उहाँको पार्टीको सभापति पनि हुनुभयो।
हजुर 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 हो हजुर
त्यहाँनिर केही देख्नु भएको छ यहाँले? अब रविजीको बारेमा पनि यहाँलाई जानकारी नै छ,
होइन छैन। रविजीको पनि त्यस्तो बिना बरु बालेनको त्यति त आयो, रविजीको त्यति पनि आएको छैन। तर एउटा शब्दमा पूर्ण कार्यकाल उहाँहरू मिलेर जान सक्नुहुन्न, त्यो चाहिँ म भन्न सक्छु।
यो चाहिँ ठोक्का नै गर्न सकिन्छ,
यो त ठोकै त नगरिहालौँ, जो बढी सम्भावना हुन्छ।
तर धेरै बढी सम्भावना।
किन यो चाहिँ के हो भने यो मिलन नै त्यस्तो बेलाको मिलन हो जुन मिलनले दीर्घकालीन रूप दिँदैन।
यो चाहिँ राजनीतिक विश्लेषण कि ज्योतिषशास्त्रीय योग फललाई ए
होइन होइन, त्यो त ग्रहको कुरा गरेँ मैले, किनभने त्यो उहाँहरूको मिलन चाहिँ कस्तो बेलामा भयो हजुरको भने जस्तो त्यो मिलनको बिन्दु चाहिँ कहाँ थियो भने शनि मङ्गलको परस्पर दृष्टिको आधारबाट थियो मिलनको बिन्दु। त्यसले गर्दाखेरि त्यो मिलनको बिन्दु पनि फेरि कहिले थियो, 82 सालमा थियो। र उहाँहरूको मिलनको बिन्दुमा चाहिँ मङ्गल वक्र थिए। त्यसले गर्दाखेरि त्यो बिन्दु नै त्यस्तो बिन्दु हो जसले दीर्घकालीन रूप नदिन सक्छ, शङ्का गर्न सकिन्छ।
म त
अहिलेलाई के छ भने हामी धेरै खालका आरोह अवरोहहरू भोगिसक्यौँ। अब हजुर हामी जाति भने हजुरले पत्रकारितामा पनि कति एकैछिन भने
अनि रविजीकै पनि त एउटा उहाँको व्यक्तिगत जीवनमा पनि आरोह अवरोह थुप्रै छ नि त, अहिले नै पनि त त्यो मुद्दाको किनारा लागिसकेको छैन, त्यसबारेमा पनि केही भन्न सक्ने स्थिति छ?
हजुर हजुर होइन, अब उहाँको कुण्डली नै थाहा छैन,
ए
यथार्थमा जुन कुराहरू भन्नु भएन। तर एउटा कुरा चाहिँ के हो चाहिँ शङ्का गर्न सकिँदैन, उहाँहरूको पूर्ण कार्यकाल मिलेर जान सक्ने अवस्था चाहिँ ग्रहले देखाउँदैन।
यो जस्तै हाम्रो नेपाल राज्यलाई हेर्दाखेरि चाहिँ जस्तै अब भर्खर निर्वाचन भएर आएको छ, सरकार बनेको छ, संसद बनेको छ, राजनीतिक रूपमा मान्छेहरूले धेरै प्रश्न गर्छन्, के यो संसद 5 वर्ष चल्छ, के यो सरकार 5 वर्ष टिक्छ, यस्ता यस्ता प्रश्नहरू। यस्तो प्रश्नहरूको बारेमा चाहिँ नि यहाँले केही विचार गर्नुभयो होला नि, यहाँले यसो हेर्दाखेरि यो फल के देखिन्छ?
अब यो चाहिँ यस्तो छ, अब ग्रह गोचरका दृष्टिकोणले यसलाई अप्ठ्यारो जेठको 18 गतेसम्म छ। मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, मुख्य जुन चाहिँ नि मेरुदण्ड तिनटै विक छन्,
अर्थतन्त्र, कूटनीति,
कुटनीति अथवा सुरक्षा संरक्षण दुईवटा भयो। अर्को फेरि के छ हजुरको भने न्यायाधिकारी ग्रह बृहस्पति घरमा छन्, निच बुधसँग बसेका छन्, त्यहाँ पनि समस्या छ। त्यो चाहिँ त फेरि पछिल्लो कुरा भयो।
त्यसले के गर्छ?
त्यसले चाहिँ सरकारको कतिपय चाहिँ सकारात्मक भनिराखेको सोचलाई फेरि ब्रेक पनि त लगाइदिन सक्छ नि। फेरि अब यसमा चाहिँ मैले अघि नै भन्न नचाहेको थिएँ, कताबाट फुत्किहाल्यो, किनभने फेरि त्यहाँ चाहिँ अब मान्छेको अनुमान पनि त्यही छ, के अरे कोटाभित्र चाहिँ अदालत निर्माण भएको छ भन्ने भनाइ पनि छ।
त्यतातिर म जान चाहिनँ। तर कुरा के रह्यो भन्दा हजुरको यो वर्षले इमान्दारलाई मात्रै साथ दिन्छ। बालेन इमान्दारितापूर्वक उभिनु भयो भने सम्पूर्णले चाहिँ उहाँलाई आक्रमण गरे पनि उहाँ एक्लै विजय हासिल गर्नुहुन्छ। किनभने यो इमान्दारिताको विजय हासिल गर्ने बीजारोपण भएर त्यसको परिणाम लिने वर्ष 83 हो। तर त्यसको अवयवहरू प्रशस्त छन्, अलिकति पनि चुक्यो भने फेरि समयले पछाडि हट्दैन, उहाँहरू चाहिँ पछि पर्नुहुन्छ, उहाँहरू पछि पर्नुहुन्छ, समय अगाडि बढ्छ।
अगाडि उहाँहरू पछि पर्नुहुन्छ, समय अगाडि बढ्छ।
समयले 82मै मागेको शक्तिशाली व्यक्तिको उदय हो। उहाँले त्यो जिम्मेवारी ग्रहण गर्न सक्नु भने उहाँलाई त्यो पदक प्राप्त भयो, नभए अर्को कसैले लिइहाल्छ, खोसिहाल्छ।
हो, यो कुरामा म अझै चर्चा गर्न चाहेको अघिल्लो सालदेखिकै कुरालाई जोडौँ। यहाँनिर नयाँ शक्तिको उदय हुन्छ यहाँले भन्नुभयो। अघि मैले बालेनजी नै हो त भने यहाँले नाउँ नतोकौँ भन्नुभयो। अहिले पनि यहाँले साङ्केतिक रूपमा भनिदिनुहुन्छ, समयमा अनुसार चल्न सक्नुभयो उहाँले केही गर्न सक्नुहुन्छ, अन्यथा समय अगाडि बढ्छ, उहाँ पछि पर्नुहुन्छ भनेर।
पर्नुहुन्छ, पर्नुहुन्छ।
नयाँ शक्तिको खोज अझै सिद्धिएको छैन त्यसो भएदेखि।
होइन, त्यो नयाँ शक्ति त खोज त कहाँ सकिन्छ र? एक चरण उहाँलाई त्यो मौका दिएको पनि हुनसक्छ। कुनै एउटा व्यक्ति नै ठ्याक्कै टिको लाएर जन्मिनु त परेन नि, किनभने यो चाहिँ ज्योतिषीय दृष्टिकोण, दैविक दृष्टिकोण यस्तो भइसक्यो कि अब जर्जर भइसक्यो, म पर्खिन्न, तिमी गरे गर। साङ्केतिक रूपमा सबैलाई सुध्रिने मौका पनि दिएको छ, सँगसँगै दण्ड पनि दिएको छ नि त। हामी यही कुरा गर्दै 79देखि हजुर र म त निरन्तर छौँ नि त, होइन र? सायद 79मा हजुर सगरमाथामा हुनुहुन्थ्यो होला, तर 79देखि हामीले सच्चा हृदयले ज्योतिषप्रति पूर्वाग्रह नराखिकन यदि विश्लेषण गर्ने हो भने हामीले जतातिर सङ्कट गरेका छौँ त्यतातिर त हिँडिरहेछ त।
अब जस्तै यो अर्थतन्त्र, कूटनीति र सैन्य क्षेत्र, यी तिनटै चाहिँ नि जे पनि हुनसक्छ अथवा यिनीहरू अलिकति सङ्कट उन्मुख छन् भनेदेखि त्यो देश कसरी अगाडि बढ्छ त?
हजुर, होइन, त्यो त यस्तो नि त हजुर, के छ भने त्यसलाई सन्तुलन गर्न सकेन भने सन्तुलन गर्ने अरू कसैले लिन्छ नि बागडोर, कहाँ बसिन्छ त पर्खेर, समेत अगाडि जाइहाल्छ नि। किनभने यो त कस्तो अवस्था हो भने विश्व नै त्यस्तो चाहिँ ढुलमुले अवस्थामा हो र विश्वलाई नै अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको आध्यात्मिक शक्ति चाहिएको छ र नेपाल हिजोको दृष्टिकोणमा नेपाललाई हेर्ने दृष्टिकोण अब बदलिन्छ।
बदलिन्छ निश्चित रूपमा।
त्यो त 100मा होइन 101% बदलिन्छ।
हाम्रा दुईटा छिमेकी र हाम्रो चाहिँ नि परको छिमेकी अमेरिकाको बारेमा पनि यहाँले पक्कै हेर्नुभयो होला। आज विश्व यस्तो धेरै चाहिँ नि धुमिल भएको छ। छिमेकीहरूको बारेमा पनि थोरै चर्चा गरौँ न, जसको प्रभाव हामीलाई के पर्छ, हाम्रो उनीहरूलाई के प्रभाव पर्छ भनेर भारतबाटै सुरु गरौँ न।
होइन, भारतलाई एकदमै अप्ठ्यारो छ। नेपालप्रति ऊ सकारात्मक भएन भने ऊ अप्ठ्यारो, ऊ जर्जरतामा पुग्छ। त्यहाँदेखि हाम्रो मायाले होइन, उसको स्वार्थले ऊ नेपालप्रति सकारात्मक हुनैपर्छ। उसलाई केही बाध्यताहरू 72ले बनाएको थियो, उसले त्यो अस्वीकार गर्यो। अब फेरि अस्वीकार गर्यो भने ऊ पतनोन्मुख हुन्छ। त्यसकारण ऊ बाध्य छ,
ऊ बाध्यताले हामीसँग नजिकिन्छ
उसको बाध्यता हो। उसको बिना, ऊ बिना हाम्रो दैनिकी चल्दैन, हामी बिना उसको संसारको प्रभाव चल्दैन।
भनेको हाम्रो आध्यात्मिक बल उसलाई चाहिन्छ।
आध्यात्मिक मात्रै छैन, हाम्रो सानो सिमानाका बलहरू छन्। भोलि विभिन्न खालका मान्छेहरू उपस्थित भयो भने चकनाचुर हुने त उनीहरू नै हो नि। उनीहरूसँग प्रभाव जन धन सबै कुराले भरिपूर्ण, जन जमिन र सम्पत्तिले पर्याप्त भएका उनीहरूको छेउमा त हामी त केही पनि होइन नि त। त्यस कारण चाहिँ के छ भने ठाउँ पाएपछि त तपाईँ चाहिँ घरको सिमेन्टीले र सङ्गमरमर गरेका घरको भित्र मट्टी भित्र छिर्ने कुनै दुलो मुसाले पायो भने त सिधाइदिन्छ नि त फेरि त। त्यस कारण मुसो बस्ने गुण त यही हो नि त। त्यस कारण अब नेपालले संसारलाई बचाउने हो, त्यो बचाउनलाई त पहिले नेपाललाई बचाउनु पर्यो। जसरी मकैले एउटा गेडाबाट हजारौँ गेडाहरू तिनवटा चारवटा घोगा लाएर फल्छ भने त्यसलाई गोडमेल गर्नुपर्ने काम त किसानको हुन्छ होला नि त। अब विश्वका सबै किसानहरू भनौँ यी जम्मै राष्ट्रका चाहिँ मै हुँ भन्नेहरू, उनीहरूको रक्षाको लागि पनि नेपाललाई सकारात्मक दृष्टिकोण राख्नुपर्छ। त्यसमा हाम्रा दुईवटा छिमेकीहरू उनीहरू आफै अप्ठ्यारामा छन्, हामीप्रति उनीहरू तलमाथि गऱ्यो भने अरू अप्ठ्यारो उनीहरूमाथि थपिन्छ। उनीहरू ज्योतिष पनि मान्छन्, धर्म पनि मान्छन् र शक्ति पनि मान्छन्।
जसले गर्दा उनीहरूले त्यो बुझेका होलान् र उनीहरू त्यो तौर तरिका चाल्दै होलान्।
चीनको बारेमा पनि यही कुरा,
चिनको पनि त्यही हो। चिनको मिनमा शनि छ, मिनको शनि भनेको चाहिँ फेरि अब अर्को हजुरको चाहिँ नि, अनि अब बृहस्पति यसो कार्तिक 9 देखि 12 सम्म हजुरको चाहिँ नि 8औं छैटा भावमा जान्छ। त्यस कारण शत्रुको चाहिँ आक्रमण नराम्रोसँग हुने हुन्छ, उसले त्यसको सुरक्षा अहिलेदेखि गर्नुपर्ने हुन्छ। त्यस कारण ऊ नेपालप्रति सकारात्मक हुन, हामीलाई माया नगरेको थियो नगर्छ दुवैले, तर अप्ठ्यारो पर्दा उनीहरूलाई अप्ठ्यारो पर्दा गर्ने, उनीहरू अप्ठ्यारा छन्, गर्नुपर्छ, गर्छन्।
अमेरिकाको बारेमा
अब अमेरिका एकल विजय नहुने भइसकेपछि यथास्थितिमा उसले चाहिँ आफ्नो उपस्थितिलाई पनि कायम राख्ने, दिग्विजय नगर्ने गतिविधिमा जान्छ र त्यसलाई चाहिँ दैविक शक्तिले त्यही प्रेरणा दिन्छ। नेपालप्रति जुन जुन समयमा नकारात्मक दृष्टिकोणले अघि बढे संसारका मुलुकहरू, त्यो त्यो समयमा तत्तत् समयमा सकिएका छन्, नभए कमजोर भएका छन्। जहिले जहिले सकारात्मक बन्यो उनीहरू शक्तिशाली भएका छन्। र अब उसको अहिले अमेरिकाको कुरा गर्ने भने आगामी जेठ 18 गतेसम्म नेपाललाई जति सङ्कट छ डोनाल्ड ट्रम्पलाई त्यति नै सङ्कट छ, किनभने उनको पनि राशि वृश्चिक हो र मोदीलाई त्यति सङ्कट छ, उनको पनि राशि वृश्चिक हो। त्यति नै सङ्कट छ जेठको के अरे 18 गतेसम्म सी जिनपिङलाई उनको राशि कर्कट हो।
1800।
सबैको आफ्ना समस्या छन्, आफ्ना समस्या समाधान गर्नुपर्ने बेलाको समस्याको समाधानको बिन्दु चाहिँ नेपाल हो नि त। अनि अर्को एकदम स्वार्थ कम माया धेरै हुने देश रसिया हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा ऊ सर्वशक्तिमान छ, उसले नेपालप्रति सकारात्मक भूमिका खेलिरहन्छ वर्षभरि नै।
हाम्रोमा चाहिँ यो वर्ष चाहिँ प्राकृतिक विपत्ति, सङ्कटहरू, विपत्तिहरू चाहिँ हामीले कति झेल्नुपर्ने हुनसक्छ?
सम्भावनाहरू छन्, किनभने आर्थिक अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्ने त्यो पनि एउटा पक्ष हो नि त, सम्भावना छन्। अनि अब तर अब बृहस्पति, मङ्गल, अब भूमिपुत्र अनि गुरु नै राज्य सञ्चालनमा रहेका हुनाले जमिनको रक्षा मङ्गलले पनि गर्ला। यस्तोमा कहिलेकाहीँ भूकम्पको पनि यसो सम्भावना हुन्छ। अर्को चाहिँ नि धर्मले नै रक्षा गरिसकेपछि त्यस्तो एकदम दयनीय क्षति नहोला। सामान्यतः हाम्रो भौगोलिक बनावट नै छ, ज्योतिषीय चर्चा गरिरहँदा पनि के अरे अब बर्खामा नै ग्रह त्यसरी जोडिन्छन्, अनि बर्खामा किन नयाँ वर्षको सुरुवातै हाम्रो बर्खा उन्मुख छ, अब वैशाखमा सुरु गर्छौँ, जेठ असारबाट त बर्खा सुरु भइहाल्छ। चर्चा जहिले पनि के छ ताजा हुन्छ, अनि कहिले भन्दा साउन भदौमा चाहिँ बाढी पहिरो आउँछ भन्ने त भइहाल्छ भन्ने त चर्चा हुन्छ। र त्यस्तो भयावह स्थिति चाहिँ
भनेको यसपटक त्यति ठुलो प्रकृतिको विपत्तिको
अहिले अलिकति भूकम्पको सम्भावना बाहेक अरू चाहिँ त्यसो देखिँदैन।
भनेको यो अतिवृष्टि, खण्डवृष्टि, अनावृष्टि,
त्यो त अब यो अहिले अब यो एउटा चाहिँ अब ज्योतिषीय दृष्टिकोणमा पनि छ त्यो। अघि नै मैले भने नि उपद्रव चढावको कुरा भयो, कालसर्पयोगमा वर्ष आरम्भ भयो, अनि मङ्गल बृहस्पति भनेको आगोको र चाहिँ हजुरको चाहिँ त्यो एउटा आकाशको सम्बन्ध भयो भने खाली ठाउँको सम्बन्ध भयो, अनि अब त्यो डढेलो आदि आगजनी त हुने नै भयो। तर त्यसको बावजुद पनि देश रक्षक ग्रहहरू बलशाली भएको हुनाले छेदविच्छेद चाहिँ नहोला भन्नुपर्छ।
हाम्रो आन्तरिक रूपमा चाहिँ यो कलह बढ्ने चाहिँ कति रहन्छ?
त्यो त अब एकदमै भइगयो नि मङ्सिरसम्म, किन चौथा स्थानमा राहु गएर बसिरहेका छन्, देशको चाहिँ दशम भावमा गएर केतु गएर बसिरहेको, राज्य भङ्ग योगै हो नि यो
त्यसले चाहिँ तल बितल गराइरहन्छ।
गरेर हुन्छ। चौथा स्थानमा भएपछि आन्तरिक झगडा बनाउँछ, आन्तरिक झगडा भएपछि राज्य सत्तामा प्रभाव पर्छ, किनभने राज्य भावमा केतु छ, घरको भावमा राहु छ,
अलिकति सैन्य शक्तिको बारेमा चर्चा गर्ने हो भने चाहिँ त्यसको भूमिका, त्यसको स्थिति कस्तो रहन्छ?
उनीहरू मजबुत बन्छन् र अप्ठ्यारो स्थितिको देश जनताको रक्षार्थ सक्रिय पनि हुन सक्छन्।
यसपटक चाहिँ सबैभन्दा प्रभावशाली हुने चाहिँ नि न्याय क्षेत्र हुन्छ कि सैन्य क्षेत्र हुन्छ कि आर्थिक?
सबैभन्दा प्रभावशाली बलशाली त सैन्य क्षेत्रै हुन्छ। मङ्गल नै मन्त्री भयो, वर्षको आरम्भ 5वटा मङ्गलबार छ, फेरि उसमा हजुरको चाहिँ नि मङ्गल वर्षारम्भको समयमा हजुरको चाहिँ नि शनिको नक्षत्रमा छ। जस्तो चाहिँ नि शनि चाहिँ नि राष्ट्रिय सुरक्षा संयन्त्रभित्र पर्छ, मङ्गल चाहिँ नि आन्तरिक सेना के अरे सुरक्षा संयन्त्रभित्र पर्छ। त्यसलाई परिभाषित गर्ने बेलामा विशेष गरेर मङ्गल र शनिको सम्मिश्रण चाहिँ आर्मीमा पर्छ र मङ्गललाई एकल सम्बन्ध चाहिँ पुलिसमा पर्छ र उनीहरूको बिचमा चाहिँ समन्वय हुने र अनि एउटा विकृति विसङ्गतिको विरुद्धमा ढाकछोप गर्नेलाई आफ्नै नायक भए पनि आक्रमण गर्ने अवस्था आउन सक्छ। देश धर्म जनताको हितमा काम गर्नेको लागि जिउ ज्यान दिएर सहयोग गर्ने, तलमाथि गर्नेलाई ठेकान लाउने काममा अग्रसर एक कदम अगाडि नै हुनसक्छ।
तर यसबाट एउटा राम्रो चाहिँ के लाग्यो भने यहाँ गुरुको कुरा सुन्दाखेरि चाहिँ जो निष्ठापूर्वक रहन्छ त्यो त्यसलाई फलिफाप हुन्छ,
त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा ऊ हिरो बनिसक्छ, किनभने त्यसको परिणाम अर्को केही समय लाग्ला।
हिरो बनिसक्छ।
किनभने अब हाम्रो 2 वर्ष त हामी यो 82को जुन भयावह स्थितिले चाहिँ यो अवयव चाहिँ हामी 2 वर्ष एकदम शान्त के अरे ढुक्क बस्न सक्दैनौँ। विभिन्न खालका चाहिँ घटना परिघटनाहरू राम्राकै लागि भइरहन्छन् कि किनभने त्यो अच्छा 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 त्यो अब चलिरहन्छ।
भने त्यसको अवशेष बाँकी नै छ नि त, त्यो चलिरहन्छ, त्यो क्रम चलि।
त्यसलाई अब राम्रो मान्छेले व्यवस्थापन गर्यो भने तिनीहरू आफू भित्रभित्र गुम्सिँदै पड्किँदै सिद्धिन्छन्, होइन भने फेरि एकचोटि उनीहरूले चाहिँ उग्र रूप देखाउन पनि सक्छन्।
गुरु, अघिल्लो साल हामीले एकचोटि अलिकति गगन थापाको कुरा गरेका थियौँ। उनी भर्खर राजनीतिबाट अलिकति राम्रो एउटा इमर्ज भइरहेका थिए, उदय भइरहेका थिए। मैले चाहिँ के भनेको थिएँ भने यिनी प्रधानमन्त्री बन्छन् त भनेर त्यति बेला सोधेको थिएँ, शक्तिशाली कति हुन्छन् भनेर। सभापतिसम्म त भए, उनले अलिकति बल त गरेकै हुन्, तर यसपटक उनको स्थिति के रह्यो भने चुनावमा पनि पराजित भए, उनले नेतृत्व गरेको पार्टी पनि बडा कमजोर भयो। त उनको के अब राजनीति चाहिँ बडा सङ्कट उन्मुख गयो, के देखिन्छ
2 वर्षको लागि उहाँको राजनीति कमजोर भयो।
2 वर्षको लागि?
चिना बलियो हुन्छ, बलियो छ भन्नेमा एउटा कुरा के बुझ्न जरुरी छ, बुद्धिमत्ता राजनीति गर्ने मान्छेले महाभारत पढ्नुपर्छ अनि त्यहाँ खेल खेल्ने कृष्णलाई हेर्नुपर्छ। जस्तो महाभारतमा राज्य विभाजन गरियो, इन्द्रप्रस्थलाई भगवान् कृष्णको कृपाले अब भारतवर्षकै सबैभन्दा सुन्दर एउटा सहर, समृद्ध सहर, शक्तिशाली सहर बनाए, जसमा चाहिँ नि सम्राट युधिष्ठिर राजा भए, अरू भाइहरू चाहिँ एकदम बलशाली भए। त्यो कुरा दुर्योधनलाई सह्य भएन। त्यसपछि अब बलले नसकिने भयो भनेपछि त्यहाँ चाहिँ नि अब बलले नसक्नुको कारण चाहिँ बलशाली मान्छे दुर्योधनको पक्षमा रहन्थे, पाण्डवको कल्याण चाहन्थे, कमजोर मान्छेको कुरै भएन। त्यो भइसकेपछि अब जुवाबाट हराइन्छ भन्ने शकुनी डिजाइनभित्र जुवा हराउँदाखेरि त्यति बेलाको राज्यले स्वीकारेको, सम्मान गरेको एउटा कुरुवंशको सम्मानित एकजना नारीमाथि अभद्र व्यवहारहरू गरे, अपशब्दहरू प्रयोग गरिए र त्यसमा मौन रहे त्यहाँका निष्ठावान भन्नेहरू। र त्यति बेला पाण्डवहरूले आक्रमण गरेनन्, किनभने त्यो प्रतिउत्पादक हुन्थ्यो। त्यो जुवा युधिष्ठिरले आफै खेलेका थिए, आफै हारेका थिए, स्वयं उनले गरेका कार्य नै गलत थियो, निन्दित थियो भने त्यो लोक अमान्य हुन्थ्यो। उनीहरूले सम्पूर्ण गाली गलोचदेखि लिएर सम्पूर्ण खालका चाहिँ नि अभद्रतालाई सहेर उनीहरू शक्ति आर्जन गर्न गए। राजनीति गर्नु छ भने यदि जनताको हितमा, राष्ट्रहितमा एउटा प्रभावशाली राजनीति गरेर आफूलाई जीवन्तता दिनु छ, राजनेताको जीवन्तता दिनु छ भने महाभारत एकचोटि होइन, कम्तीमा 100 चोटि पढ्नुपर्छ।
गगन थापाले पढ्नु पर्यो।
अब पढ्नु थिएन भने बुझ्ने मान्छेको सल्लाह लिनुपर्छ।
उनलाई चाहिँ उनले अब भनेको 2 वर्षसम्म चाहिँ उनले जति उ गरे पनि
त्यसरी नभन्नु, अहिले त 2 वर्ष अगाडि हुन्छ नै के र त त्यो अब कुनै एउटा विषम परिस्थिति आयो भने अर्कोले चाहिँ शक्ति हत्याउने हो, उहाँको हातमा के हुन्छ र? होइन भने त अब 5-6 वर्ष त कुर्नु परिहाल्यो नि।
चुनाव भइसकेको, परिणाम आइसकेको कुरिराख्नु परिहाल्यो।
त्यस कारण
भनेको उहाँको ग्रह गोचर नै कमजोर खालको परेको।
अब 2 वर्ष बाँकी छ, सार्वजनिक भयो जन्मकुण्डली अनुसार।
त्यसपछि मात्र उहाँको अलिकति सुध्रन्छ।
हजुर हुन्छ, उहाँको भुल हो त्यो। उहाँले यो समयमा त्यति अगाडि नभएर संयमित भएको भए उहाँलाई सजिलो हुन्थ्यो। दुईवटा मान्छेहरू बिग्रेका छन् यो पालिको चुनावले, चिनाको हिसाबमा है, व्यक्ति मलाई मतलब भएन। म यहाँसँग मार्फत अनुरोध गर्न चाहन्छु, मलाई कतै पक्षपोषण नबुझियोस्। अरू पनि होलान्, मैले हेरेको चिना, थाहा पाएको चिनाहरूमा दुईजना मान्छेहरू जो चाहिँ नि आगामी दिनहरूमा प्रधानमन्त्री बन्न सक्ने र प्रधानमन्त्री भएर चाहेको खण्डमा राम्रो काम गर्न सक्ने प्रकाश शरण महत र गगन थापा अहिलेको स्थितिमा चाहिँ कमजोर बन्न पुगे। त्यो दुःखको कुरा हो। किनभने म चाहिँ के भन्छु नि, म अरूले के भन्छन् थाहा छैन, बदमासी गरेको भए गाली गलोज होइन, कानुनी कारबाही गर्नुपर्छ, मैले भए नि गर्नुपर्छ, ओली त के ओलीको बाउ भए नि गर्नुपर्छ। तर ओलीमाथि पनि जुन प्रकारको व्यवहार भयो, मैले त्यो पनि मलाई चाहिँ त्यति एकदम पूर्ण मुक्त कण्ठले त्यो विधिलाई चाहिँ म मान्न सक्दिनँ।
गर्नुपर्छ। पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा के?
अब उहाँको र उहाँको अहिले हेर्दा सार्वजनिक भएको राशिमा आगामी जेठको हजुरको 18 गतेसम्म यी तिनैजनाको दशा एउटै हो, जुन हामीले अघिल्लो वर्ष कुरा गरेका थियौँ। किनभने अघिल्लो वर्ष जेठको 2 गते बृहस्पति सरेको थियो कि, र हामीले त्यही बिन्दुमा बसेर कुरा गरेका थियौँ। त्यो बृहस्पति अहिले जेठको 18 गतेसम्म बस्छ।
ए त्यहाँ त्यतिन्जेलसम्म बोल्नै परेन,
अहिले बोल्नुपर्ने कुरै पनि त के छ र, चुनाव सकियो।
कुरै पनि केही पनि भएन। अब अन्त्यमा चाहिँ गुरु म एकजनाको बारेमा चर्चा गर्न चाहन्छु म, पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा।
अब यो चाहिँ अब धेरै पटक नै भइसक्यो, धेरै पटक मैले पनि, तर के छ भने परिस्थितिले उहाँलाई बलियो बनाउँदै लगेको चाहिँ बनायो। ग्रहले पनि तान्यो त्यतिर।
अहिले बलियो बनाउँदै लगिरहेको छ,
अहिले ग्रहले चाहिँ उहाँतिर चाहिँ अलिकति पक्षपोषण चाहिँ गरिराख्यो। 82ले नि गर्यो, 83ले झन् गर्यो।
तर अहिले त हामी चुनाव गरेर अर्कै परिस्थितिमा गइसक्यौँ।
होइन, यस्तो हो। अब के छ भने यो त उही हामीले कुरा गर्दै जाँदा जहिले पनि हामी प्राविधिक कुरा गर्छौँ। यस्तै एउटा ठाउँमा, ठुलै ठाउँमा मैले केही समय अगाडि एउटा कुरा गर्ने बेलामा एकजना ठुलै मान्छेले भन्थ्यो, अब दुई तिहाई उसको छ, हामीले के गर्न सक्छौँ भन्थ्यो। अनि मैले त्यही बेला 17 सालमा पनि थियो, अनि 2048 सालमा पनि अब काङ्ग्रेसको मजबुत चाहिँ बहुमत थियो।
बहुमत थियो, भयङ्कर बहुमत।
अब झन्डै झन्डै 205 सिटमा 114 सिट ल्याएको थियो होइन। अहिले हजुरको चाहिँ अब उनीहरू मिल्या भने पनि एकल भने पनि संयुक्त रूपमा एउटै सन्देश बोकेर गएको 74 सालको नेकपा एमाले दुईका तिहाईको नजिक थियो। अब राजा अब कुनै समय एक्लै सबै उनैमा सबै मत थियो। त्यस कारण के हुन्छ भने समय सबैभन्दा बलवान हो। देशको हितमा काम गरियो, राजालाई पनि त्यति छुट छैन, आउनु पाउँछु भन्ने छैन।
भनेको हामी चाहिँ सङ्ख्या हेर्छौँ, सङ्ख्या हेरेर बलियो छ है यो भन्छौँ होइन।
हजुर,
अहिलेकोलाई पनि त
यहाँ त एकछिनमा चिप्लिँदो रहेछ सङ्ख्या त। हजुरको दुई त्यत्रो अब त्यो शेरबहादुरको र खड्गप्रसाद ओलीको र शेरबहादुरजीको चाहिँ गठबन्धन त त्यो त भयङ्कर थियो नि त।
भयङ्कर थियो नि,
27 घन्टामा त सरलाई सुलु भयो त होइन।
सङ्ख्या केही पनि होइन रहेछ।
छैन छैन होइन, सबैभन्दा ठुलो कुरो समय बलवान कि अस्तिको दिनकै हामी भर्खरको ताजा दिन हेरौँ न, तपाईँको चाहिँ नि घर घर बस्छ भन्यो भने त इराकमा सायद राम्रो नराम्रो जेसुकै होस् त्यो हामी त्यो जान्दैनौँ, त्यो अब उच्चस्तरीय व्यक्तिहरूले जान्ने कुरा भयो। तर तपाईँको चाहिँ मान्छे त त्यो कर लाएकै भएर त सर्लक्कै त्यसरी चाहिँ हजुरको विभिन्न चाहिँ नि अत्यन्तै चाहिँ संवेदनशील क्षेत्रमा पुरै चाहिँ घाँटीमा कफन बाँधेर त आउँदैन थियो होला नि त, समयले ल्यायो होला नि त,
हो, ल्यायो, आए, यत्रो ठुलो परिवर्तन गर्यो।
आयो नि त, प्रेरित गर्यो नि त। गर्ने प्रेरित ग्रहको पाँचवटा प्रकारको त हामीभित्रै हुन्छ नि त। प्रेरित गरेर 23 गते पनि त्यही त भयो त हो नि। यो अतिफो जाउँ कि जाउँ जाउँ कि जाउँ भन्ने मनस्थिति बन्दै गरेर नै आयो मान्छे होइन र। भन्दाखेरि समय त्यस्तो चिज हो हजुरको। जबकि कति सत्य छ, मलाई धेरै सत्यता मान्छु धार्मिक भावनाले, केही शङ्का पनि छ। जस्तै सीतालाई चाहिँ नि, सीताले लक्ष्मणलाई रामलाई चाहिँ मार्न सक्दैन भन्ने थाहा हुँदा हुँदै पनि यति भ्रमित हुन पुगिन् कि दाजु मर्दा चाहिँ नि तैँले मलाई चाहिँ नि लिउँला भन्ने सोचेस् होलास्, त्यो कल्पना नगर भनेपछि लक्ष्मण त्यहाँबाट विक्षिप्त भएर हिँड्न बाध्य हुनु पर्यो।
हो, त्यो भ्रमित गराइदियो।
अनि त भ्रमित गराइदियो नि त उहाँलाई पनि, किनभने त्यो अपहरण हुनु थियो, किनभने त्यहाँ संहार गर्नुहुन्छ।
गुरु, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चर्चा वर्षमा एकचोटि भेट हुन्छ प्रकाशजी, कहिलेकाहीँ त अलिक बिच बिचमा टाइम समय दिनुहुन्छ।
कहिलेकाहीँ दुईचोटि नै हुन्छ।
आम दर्शकमाझ एउटा यहाँ जस्तो एउटा म देश विदेश घुम्छु, अलि गहकिला बौद्धिक व्यक्तिहरूले पनि मन पराएको तपाईँ जस्तो एउटा इमान्दार र अवसरवादी समाजभित्र व्यक्तिवादी चिन्तनभन्दा कम समाजप्रतिको जिम्मेवारी र एउटा शालीनता सद्भावपूर्ण रूपले काम गर्ने मान्छेसँग बसेर म तपाईँको छेउमा के नै हुँ र यसो बसेर कुरा गर्ने जुन अवसर तपाईँले दिनुहुन्छ त्यसको लागि आभारी थिएँ, अहिले पनि आभारी छु र यो मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। नव वर्षको तपाईँलाई धेरै धेरै शुभकामना। अर्को वर्ष कुरो नपरोस्, बिचैमा कुनै कारणवश भेट होस् र आम दर्शकलाई फेरि जहाँ जाँदै अघि त हाम्रो प्रारम्भको शुभकामना थियो, अब बिदाईको नव वर्ष 2083 फलोस् फुलोस् सुखद रहोस् भन्ने शुभकामनाका साथसाथै दर्शकहरूलाई पनि एकदम हार्दिक कृतज्ञता, यहाँलाई धेरै धेरै नमन, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ यो वर्षको योगफल कस्तो छ भनेर ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै र जाँदा जाँदै यहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष शुभ रहोस्। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।